यस कार्यक्रमका सभाध्यक्ष भक्तपुर नगरपालिका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं सङ्घीय सांसद माननीय प्रेम सुवालज्यू, मञ्चमा आसीन प्राचार्य उपप्राचार्यज्यूहरू, यहाँ उपस्थित प्राध्यापक, इन्जिनियर, आर्किटेक्ट, कर्मचारी र सम्पूर्ण विद्यार्थीहरूमा हार्दिक अभिवादन, नमस्कार व्यक्त गर्दछु। सबैभन्दा पहिला ख्वप इन्जिनियरिङ कलेजको 26औं र ख्वप कलेज अफ इन्जिनियरिङ्गको 16औं वार्षिकोत्सव समारोहको उपलक्ष्यमा कलेज परिवारमा हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्दछु। दुवै कलेजका अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। कलेजका आदरणीय परिकल्पनाकारप्रति उच्च सम्मान प्रकट गर्दछु। राजनैतिक नेतृत्व, त्यो नेतृत्वको दूरदृष्टि तथा इच्छा शक्ति र जनताको साथ सहयोगको योगबाट यी कलेजको जन्म भएको हो। इमान्दार राजनीतिक नेतृत्वको बुद्धिमत्तापूर्ण मार्गनिर्देशन एवं अभिभावकत्वको कारण हाम्रा यी कलेज परिणाममुखी ढङ्गमा अगाडि बढ्दैछन्। यी कलेजहरूको गुणस्तर वृद्धिका निमित्त मेहनत गर्ने शिक्षक, कर्मचारी, सहयोगीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अध्ययनरत विद्यार्थीहरूमा उज्जवल भविष्य एवं सदा सफलताको कामना गर्दछु। यी कलेजहरूप्रति अभिभावकहरूको विश्वासको सराहना गर्दछु। यो महत्त्वपूर्ण समारोहमा केही समसामयिक विषय उत्थान गर्ने मनसायसहित दुई चार कुरा राख्ने कोसिस गर्दछु। संसार आधुनिक विज्ञान तथा प्रविधिको क्षेत्रमा द्रुत गतिमा प्रगति गर्दैछ। त्यसको प्रभाव मानव समाज, मानव जीवन, वातावरण लगायत सबै सबैतिर पर्दैछ। वैज्ञानिक आविष्कार, सफलता, नयाँ प्रयोग तथा उपलब्धिका खबरहरू दैनिक जसो आउँदैछन्। अर्कोतिर अत्याधुनिक हात हतियारको परीक्षण तथा प्रयोग र त्यसको स्वाभाविक परिणामको रूपमा विनाशका खबरहरू पनि दैनिक नछुटाई आइरहेका छन्। विज्ञान र विनाश, विकास र विनाश वर्तमान युगको सन्दर्भमा घाम छाया झैँ बन्दैछ या बनाइँदैछ। पछिल्ला केही दशकमा इराक, लिबिया, अफगानिस्तान, प्यालेस्टाइन, लेबनानदेखि सिरियासम्मका घटनाले आधुनिक युगको अत्यन्त अँध्यारो पक्ष उजागर गर्दछ। लाखौँ लाख मानिस मारिए र मारिँदैछन्। भौतिक बर्बादीको कुनै लेखाजोखा पनि छैन। ती विनाश तथा नरसंहारले दोस्रो विश्वयुद्धको झझल्को दिँदैछ। प्यालेस्टाइन र सिरिया दोस्रो विश्वयुद्धका हिरोसिमा र नागासाकीको दुर्भाग्य भोग्दैछन् भन्दा अलिकति पनि फरक पर्दैन। फरक यति मात्र हो, प्यालेस्टिनी जनता आत्मसमर्पण गर्न अस्वीकार गर्दैछन्। अमेरिका र इजरायलको फाँसीवादी तथा नवनाजीवादी हमला विरुद्ध प्रतिरोध गर्दैछन्। संसारका न्यायप्रेमी जनता ऐक्यबद्धता जनाउँदैछन्। उता युक्रेनलाई काँधमा बोकेर अमेरिका र उसका समर्थक नाटो देशहरू पुराना हतियार बेच्ने र नयाँ नयाँ हतियारको परीक्षण गर्ने अवसर लिँदैछन्। नयाँ हतियारको शक्ति प्रदर्शन गरेर हतियार बेच्न तयारी गर्दैछन्, हतियारको होडबाजी बढाउँदैछन्। यस क्रममा युक्रेन हिजोको सोभियत सङ्घको सुन्दर फुल, संसारलाई असङ्ख्य इन्जिनियर, वैज्ञानिक, डाक्टर दिएको या पढाएको युक्रेन आज अमेरिकाको हतियार प्रयोगशाला बन्दैछ, नयाँ कुरुक्षेत्र बन्दैछ। एक थरी इन्जिनियरहरू, वैज्ञानिकहरू यतिखेर पछुताउँदै होलान्। यो त भयो हामीले बाँचिरहेको वर्तमान विश्वको कुरूप पक्ष, अँध्यारो पाटो। जहाँ अँध्यारो हुन्छ त्यहाँ उजेलीको सङ्केत मिल्दछ, जसरी घोर अन्धकार रातले बिहानीको जन्म दिन्छ। आज हाम्रो छिमेकी देश चीन, पूर्वको एउटा प्राचीन मुलुक, 5000 वर्षभन्दा पुरानो सभ्यताको देश चीन संसारलाई सभ्यता, सुन्दरता, संस्कृति, इतिहास र जीवनको महत्त्वबोध गराउँदैछन् छ। विश्व सभ्यतामा पहिलो पटक 1 अर्ब 40 करोड जनतालाई भोक गरिबीबाट मुक्त गरेर अभूतपूर्व सफलता चीनले प्राप्त गर्यो। भोकमाथि पूर्ण विजय हासिल गर्ने लडाइँमा चीन विश्वका सयौँ देशलाई सहयोग दिँदैछ। यी लडाइँमा चीनले आधुनिक विज्ञान र प्रविधिको आविष्कार तथा उपलब्धिको पर्याप्त प्रयोग गर्दैछ। यसरी समकालीन विश्वमा दुई फरक प्रकृतिका युद्ध समानान्तर चल्दैछन्। अब प्रश्न उठ्नु स्वाभाविक छ, तपाईँ कुन युद्धको पक्षमा उभिन चाहनुहुन्छ? कुन युद्धको सहयोग गर्न चाहनुहुन्छ? एकजना इन्जिनियर, आर्किटेक्ट, प्राध्यापक या सचेत नागरिकको नाताले कुन लडाइँ सही हो ठान्नुहुन्छ? आशा छ तपाईँले विवेकसम्मत जवाफ दिनुहुनेछ र सोही बमोजिम निर्णय लिनुहुनेछ। थप केही उदाहरण दिएर सरलीकृत बनाऊ। हाम्रो जोडिएको देश चीनले विश्व मानव समाजको कल्याणको लागि विश्व सभ्यता अगुवाईको कार्यक्रम अगाडि बढाउँदैछ। कला, संस्कृति, इतिहास, सभ्यताको जगेर्ना तथा उन्नतिका निमित्त साझा प्रयास, सामूहिक अगुवाई र आर्थिक उन्नयनको अनिवार्यता बोध गर्दै त्यसको नेतृत्व गर्दैछ। Belt and Road Initiative, Global Development Initiative, Global Security Initiative र ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ त्यही क्रममा प्रस्ताव गरिएका हुन् र अगाडि बढाइएका छन्। एसिया, अफ्रिका, ल्याटिन अमेरिका र युरोपका देशहरूमा विकास, निर्माण, आदान प्रदान, अर्थतन्त्रको सबलीकरण र सांस्कृतिक पुनर्जागरणका निम्ति अभिन्न अङ्ग बन्दैछन् BRI, GDI, GSI, GCI। देशभित्र चीन सभ्यताको उत्खनन, पुरातत्वको अध्ययन अन्वेषण, संस्कृति तथा इतिहासको जगेर्नामा जोड्दैछ। समकालीन विश्वको यो अत्यन्त उज्यालो एवं सुन्दर पक्ष हो। हामी नेपाली बौद्धिक समुदायले कुन बाटो रोज्ने, कुनलाई सही ठान्दै सक्दो अनुसरण समेत गर्ने, यहाँनिर हाम्रो विवेकको परीक्षा र सोही अनुसारको निर्णय अपेक्षित हुन्छ। तर एउटा कुराको टड्कारो आवश्यकता रहन्छ। दोषी चस्मा फुकालेर BRI र त्यसको चिनिया सिलसिलाको अध्ययन नेपाली उदीयमान बौद्धिक र बौद्धिक समुदाय यस मामिलामा नचुकोस् भन्ने आग्रह छ। यसमा हामी चुक्यौँ भने पछुताएर पनि केही हुनेवाला छैन। यो तितो यथार्थ हो। आशाको किरण मात्र नै सही, भक्तपुरमा विगत लामो समयदेखि कला, संस्कृति, सम्पदा, भाषा, इतिहास जोगाउने, पुनर्जीवित गर्ने अभियान चल्दैछ। निश्चय पनि यो कठिन र लामो अभियान हो। त्यो चुनौतीपूर्ण बाटो भक्तपुरले हिँडेको कमसेकम पनि आधा शताब्दी नाघिसकेको छ। प्राचीनता सँगसँगै आधुनिकता एवं ज्ञान विज्ञान र समाजको बुद्धिजीवीकरणको लक्ष्यसहित भक्तपुर अगाडि बढ्दैछ। हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छेले त्यो प्रस्ताव सार्वजनिक रूपमा घोषणा आजभन्दा 25 वर्ष अगाडि गर्नुभएको हो। सत्प्रयास जारी छ। घर घरमा स्नातक सँगसँगै इन्जिनियर, डाक्टर, वकिल, शिक्षक या नर्स पाएर समाज उत्साहित पनि छ। सांस्कृतिक गुरु, सिद्धहस्त कलाकार, कालीगढ, प्राविधिकको सङ्ख्या उल्लेख्य ढङ्गमा बढ्दैछ। यी दक्ष जनशक्ति भक्तपुरको मात्र होइन, देशकै सेवा गर्दैछन् र प्रजातन्त्रको समेत अनुभूति देशलाई दिलाउँदैछन्। आजसम्म चालु रहेको भक्तपुर महोत्सवले यी विषय अर्थात् संस्कृति पुनर्जागरणदेखि शैक्षिक अभियानसम्मको यात्रा सङ्घर्ष देश विदेशका जनताहरू समक्ष प्रस्तुत गरेको आभास हुँदैछ। परिवर्तनका यी आयाम हामी अनुभूत गर्दैछौँ या छैनौँ, यी परिवर्तनका संवाहकलाई चिनेका छौँ कि छैनौँ र तिनलाई समर्थन जनाएका छौँ कि छैनौँ, यी सवालले पनि हाम्रो विवेकको माग गर्दछन् र इतिहासप्रति न्याय होस् भन्ने अपेक्षा जरुर गर्दछन्। यी र यस्ता अत्यन्त संवेदनशील विषय, स्थानीयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सरोकारका विषयमा ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङले सुझबुझका साथ यहाँबाट तयार हुने इन्जिनियरहरू, आर्किटेक्टहरूलाई जानकार बनाउँदै सचेत, इमान्दार एवं कर्तव्यनिष्ठ बनाउन हिजोका दिनमा झैँ भविष्यमा पनि निरन्तर प्रयास जारी राखोस् र सोही भावना बमोजिम यहाँका हरेक विद्यार्थी कर्तव्य पथमा हिँड्न सकुन् भन्ने कामना गर्दछु। विज्ञान र प्रविधिको क्षेत्रमा द्रुत गतिमा प्रगतितर्फ फड्को मार्दै विश्व AI अर्थात् कृत्रिम बौद्धिकतामा प्रवेश गर्दै सोही अनुसारको परिणाम धमाधम आउँदै गरेको सन्दर्भमा नयाँ पुस्ता योग्य, सक्षम तथा सृजनशील बन्न सकुन् भन्ने शुभेच्छा व्यक्त गर्दछु। आज पुरस्कृत हुने सम्पूर्ण विद्यार्थीहरूमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद।